कर्मदा सिर्जना मञ्च नेपाल पाउँदी लमजुङको 40औं प्रविधि मैत्री रचना वाचन कार्यक्रम सम्पन्न भएको छ। 159औं मोती जयन्तीको अवसरमा मञ्चले भर्चुअल माध्यमबाट रचना वाचन कार्यक्रम गरेको हो। कार्यक्रम मञ्चका अध्यक्ष जगदीश्वर पोखरेलको अध्यक्षता एवं साहित्यकार पुरुषोत्तम सिग्देलको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा प्रमुख अतिथि सिग्देल, ललिता दोषी, कलानिधि दाहाल, हरि खनाल, बिनु बाबा घिमिरे, लक्ष्मीप्रसाद मिश्र, बासु ठकुरी, चन्द्रावती अधिकारी, गणेश यात्री, पुरुषोत्तम सिग्देल लगायतले रचना वाचन गर्नुभएको थियो। कार्यक्रममा 20 जना भन्दा बढी स्रष्टाहरूले आफ्नो रचना वाचन गरेका थिए। स्रष्टाहरूले वाचन गरेको गीत, कविता, गजल, मुक्तक, चारु, खुरिया आदि विधामा देशका घटनाबारे माया प्रेम र विशेष गरी आदिमकालमा मोतीराम भट्टले साहित्यमा पुर्याउनु भएको योगदानको बारेमा प्रश्न पारेका थिए।